हेर्नु, सबैभन्दा पहिलो कुरा के भने हामीले स्पेसली बसन्तपुरको सीमा बस्नेत र सङ्गीता मगरको केसपछि नेपाल सरकारलाई दुईटा चिजको रिक्वेस्ट गरेका थियौँ। एउटा, तेजाबलाई हात हतियारको तरहमा प्रयोग भइरहेको हुनाले यसलाई पनि हात हतियार अन्तर्गत ल्याउनुपर्छ र कम्तीमा तेजाब बिक्रीको नियन्त्रण हुनु पर्यो। जस्तो सरकारले दिएको नागरिकताको प्रमाणपत्र होस् या ड्राइभिङ लाइसेन्स होस्, कुनै एउटा प्रमाण नराखिकन र कारण नखुलाइकन तेजाब किन्न नपाओस् भनेर हामीले त्यो बेला नि माग गरेका थियौँ। अहिले पनि हामी के भन्छौँ भने सजायको हकमा पनि कसैले कुनै अपराधीले कसैको जीवन नष्ट गर्छ भने उसलाई पनि जीवन कैदभन्दा तलको सजाय हुनु चाहिँ पीडितहरूप्रतिको एउटा भद्दा मजाक हो। किनभने एकजनाले चाहिँ जीवनभरि पीडा भोग्नुपर्ने, अरू केही वर्ष जेल बसेर स्वतन्त्र रूपमा बाहिर घुम्न पाउनु चाहिँ अन्याय हो। सायद सजायको कडाइ नभएको र बिक्री वितरणमा नियन्त्रण नगरेको हुनाले यो नरोकिएको जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, कानुन भनेको कसले बनाउने? तपाईँ हामीले बनाउने हो, होइन? तेजाब आक्रमण भन्ने शब्द नै थिएन पहिला, होइन? यो जुन किसिमको एउटा अपराध छ, यो अन्तर्राष्ट्रिय जगतमै योभन्दा अमानवीय अपराध छैन भन्ने मान्यता केही स्वरूप हेर्नुहोस्, चाहे बलिउडका हिरो हुन्, चाहे हिरोइन हुन्, चाहे अरू देशमा बसेका मित्रगणहरू हुन्, होइन, उहाँहरूले मुस्कानपट्टि देखाएको सहानुभूति, किनभने यी सबै देशमा यी चिजहरू छन्, होइन? र यो कडा कानुनले मात्रै रोक्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा हामीले बङ्गलादेशलाई हेर्न सक्छौँ। 2012मा उहाँहरूको सदनबाट मृत्युदण्ड घोषणा भएपछि कमी आयो, धेरै नै ठुलो कमी आयो, होइन? अरू देशमा पनि छन्। त्यनाले जुन हामी कहाँ कानुन छैन भन्छौँ, यो चाहिँ हाम्रो कानुन बनाउने जुन सदन छ, जुन मन्त्रालयहरू छन्, उनीहरूले एउटा चेलीबेटीको प्रहारको रूपमा यसलाई हेरिरहेछ। यो एउटा चेलीबेटी मात्रैको प्रहार होइन, यसले करोडौँ चेलीबेटीको मनमा त्रास पैदा गर्छ। त्यनाले मैले त बारम्बार भन्ने गरेको छु, यसलाई चोट हेरेर मात्रै सजाय गर्ने बन्द गर्नुहोस्, यो अपराधीको सोचलाई सजाय दिनुपर्ने चिज हो। त्यनाले चोटलाई नहेरिकन सोचलाई दिने हो भने जीवन कैदभन्दा तल कुनै पनि सजाय गर्नु हुँदैन। हेर्नु, समयको परिवर्तन कसैले रोकेर रोकिँदैन। मेरो समयको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश जमिनको फरक छ। म 50 वर्ष हुन लागेँ, एउटा सहर, एउटा सोच, एउटा पुस्ता या भनौँ दुईटा पुस्ता परिवर्तन भइसक्यो, होइन? अहिले सामाजिक सञ्जाल छ, होइन? अहिले अन्यत्र अरू पनि कम्युनिकेसनको ऊ छ, माध्यमहरू छ, होइन? त्यसले गर्दाखेरि सबैभन्दा मेन कुरा के हो भने सोचलाई यो हाम्रो समाजलाई केले डोराउँछ भने नेतृत्व गर्नेहरूले डोराउँछ, होइन? र नेतृत्व गर्नेहरूले यदि यस्ता अपराधलाई, चाहे बलात्कार हुन् चाहे यो हुन्, मैले एउटा कुरा के बुझ्दिनँ भने अदालतले कारण खोज्छ। तेजाब आक्रमण श्रीमान श्रीमतीकै झगडामा भएको होला, तर कारण खोजिराख्नुपर्ने मैले चाहिँ केही पनि ऊ देखेको छैन। त्यनाले बलात्कार भयो, यो केस भयो, तेजाब आक्रमणको केस भयो या अरू पनि जुन महिला सम्बन्धी अपराधहरू छन्, यसमा फास्ट ट्र्याक गरेर छिटोमा छिटो निर्णय र कडा सजाय दियो भने परिवर्तन समाजमा आफै आउँछ।
नानीको अवस्था त हजुरले हेर्नु भइरहेछ, अहिले चाहिँ गम्भीरै छ उसको अवस्था, जसरी पनि बिस्तारै अलि त बोलिरहेछ। अब हेर्नु अब के हुँदो रहेछ। हस्पिटलमा त बसाइ त गाह्रै नै छ, अब कसलाई अब मन लागेर बस्न सक्छ, गाह्रै छ धेरै, अब दुःख पनि छ हामीलाई, किनकि अब हस्पिटलमा घरमा धेरै फरक पर्छ नि त। बच्चाहरू पनि पढाइ बिग्रिरहेछ अहिले, अब अरू पनि बच्चाहरू छ, अब त्यो कारणले पनि अब इक्जाम आइसक्यो बच्चाहरूको धेरै अब गाह्रै छ हामीलाई। त्यस्तो चाहिँ हाम्रो जुन उज्जवल सर हुनुहुन्छ उहाँले चाहिँ उसलाई टाइम टाइममा आएर सम्झाउनु भइरहेछ, तर चाहिँ उहाँको कारण चाहिँ उसले त्यस्तो उतातिरको ध्यान उसले केही पनि दिएको छैन। उसले चाहिँ के भन्छ, एक दिन मलाई भनेको थियो, बाबा जुन घटना मसँग भयो त्यो घटना अरूसित नहोस् भनेर चाहना छ उसको। होइन, जुन दिन घटना भयो त्यो दिन हामी त्यो दिन 10 बजे यहाँ त्यहाँबाट हिँडेको हामी 3 बजे आइपुग्यो। त्यसपछि म घरको विषयमा त्यति केही जाने पनि छैन। त्यस्तो सँग मिलेर केही हुनेवाला छु म भनौँ न। जस्तो कि मेरो जुन घटना भयो मेरो छोरीमा, जुन मेरो छोरी अब बिहान बेलुका नि एउटा चाहिँ ठुलो घाउको प्रभाव लिएर चाहिँ उठेर रोइरहेछ, हामीले बुझिरहेको छौँ कति बेला पीडा छ भनेर, बुझ्नुभयो।
म के चाहन्छु कि जुन त्यो दोषीले जस्तो गरेर त्यसलाई चाहिँ जसो पनि उम्र कैद दिनै पर्छ त्यसलाई। अनि यसो अलिक त्यस्तो सजाय दियो भने अरू चाहिँ चेलीबेटी चाहिँ अब आफ्नो सानोलाई घुम्न सक्छ, चाहे पढ्न सक्छ, त्यो अनुभव हुन्छ। दोस्रो के चाहन्छु कि हाम्रो चाहिँ 2 नम्बर प्रदेशमा कति मान्छे चाहँदैन छोरी पढाउनको लागि चाहँदैन, तर हामीले पनि मान्छेको जो समाजको कुरा त्यो चाहिँ अब वास्तवमा गएर पनि हाम्रो छोरीलाई पढाउन त्यो बढी लाग्छ, किनकि अब पढ्यो भने जे उसको लागि भविष्यमा राम्रो हुन्छ भनेर हामी त्यो चाहना राख्छौँ। त्यो लिएर अगाडि भएको यस्तो घटना भएपछि अब कसले पढाउँछ छोरी छोरी भन्न, छोरीलाई कसले बाहिर निकाल्न सक्छ। अब नानीको उपचारको लागि चाहिँ 2 नम्बर प्रदेशको मन्त्रीज्यूले 5 लाख घोषणा गर्नुभएको थियो। त्यसपछि त नानीको उपचारमा त अब कतिसम्म के लाग्छ त्यो त भन्नै सक्दैन नि।